जग्गु दिदी मलाई त एकदम स्ट्रेस भयो, म त मर्छु भनेको, के गरौँ दिदी भनेर एउटा छोरीको मेसेज आयो। किन भनेको कोही एउटा यही टिकटक सोसियल मिडियामा चाहिँ कुनै एउटा मान्छेले उहाँको नाम जोडेर जे पाए त्यही पोस्ट गरेछ, जे पाए त्यही पछि परेको परे, उसको जीवन नै बर्बाद गर्ने हिसाबले पछि परेको छ। अब के गर्ने के गर्ने, उहाँलाई नै नराम्रो हिसाबको बनाइसक्यो। अब त्यो सानो मस्तिष्क के किन ठुलो भयो भने जस्तो हुन्छ। अनि एकजना मान्छे लागि परेको परे परेको परे परे गरेपछि मान्छेलाई त सोच्नै सकिँदैन नि, स्ट्रेस हुन्छ नि त। अनि के गर्ने उपाय भन्दाखेरि मरम मरम जस्तो लाग्यो भन्नुभयो। अनि मैले तुरुन्तै 1166मा फोन गर्नु, मर्नु हुँदैन, उपाय हुन्छ, साइबर ब्युरोमा कल गर्नु, त्यहाँ कम्प्लेन गर्नु भनेर उहाँलाई त्यो भने। उहाँले कल गर्नुभएछ, उहाँले साइबर ब्युरोमा पनि कल गर्नुभएछ र रिपोर्ट लगाउनु भयो। र उहाँले मलाई मेसेज पठाउनु भएको, दिदी तपाईँले त्यो दिन मेसेज नपठाएको भए यो संसारमा हुँदैन थिएँ, धन्यवाद मलाई फेरि जीवन दिएकोमा भनेर। के तपाईँहरू जो कोहीले पनि कोही मान्छेमाथि खेदो गर्नुहुन्छ, आक्रमण गर्नुहुन्छ नि, बाक आक्रमण के बाक युद्ध जस्तो, यहाँ कतिजनाले गाली गरेको मात्र भिडियो बनाउनुहुन्छ कि जेमा पनि गाली गरेको, कोही मान्छे एउटा भेट्टायो अनि गाली गर्यो, अनि सबैजना ओहिरियो अनि गाली गर्यो, त्यो अर्को त्यो पछाडिको त्यो मान्छेलाई कस्तो महसुस हुन्छ भन्ने कुरा पनि रियलाइज गर्नुहोस् क्या तपाईँहरूले चाहिँ नि। कसैले अब यो छोरी मर्नलाई ठिकै परेको थियो, मर्थ्यो पनि होला, अनि सबैले रिप किन गरेको यस्तो भन्ने अनि मेसेज आउँछ क्या कतिजनाको। कतिजना हाम्रो छोराछोरीहरूले आफ्नो ज्यान लिइरहेको कारण चाहिँ यसरी छोराछोरी दाजुभाइ दिदीबहिनीहरूले यसै अनलाइन बुलिङ के सोसियल मिडियाबाट नै बुली भएर आफ्नोलाई डिफेन्ड गर्न आफ्नो स्टोरी कसैले सुन्दैन। अनि फेरि अर्को नाम चलेको हुन्छ, टिकटक स्टार भनौँ अथवा को हुन्छ नि, जो जो हुन्छ नि यहाँ आउनुहुन्छ नि सोसियल मिडियाको इन्फ्लुएन्सरहरू, उहाँहरूले नै ओहिरो लागेको छ कि एउटा मान्छेमाथि सबैजना यही मौका हो, सबैलाई मनाच्छ, यही मौकामा सबैले लाइक्स र फलोवर के के हो, अब आफ्नो इन्टेन्सन होला, मैले कसैलाई के भनेको होइन। तर कृपया कसैमाथि गाली उठाउनु, गाली गर्नुभन्दा अगाडि, औँला ठडाउनुभन्दा अगाडि, कसैले केही गल्तीले केही भन्ला केही गर्यो भन्दैमा त्यो मान्छेमाथि ओहिरो चाहिँ नलाग्नुहोस् है। तपाईँहरू कसैलाई अधिकार छैन, कसैको ज्यान लिने तपाईँहरूलाई अधिकार छैन। तपाईँले कसैको लागि ज्यान दिनुभएको छैन, ज्यान दिनुभएको छैन नि, तपाईँले जन्माउनु भएको बच्चा बच्ची होइन नि। अनि त्यही भएर तपाईँहरूलाई कसैलाई पनि ज्यान लिने अधिकार पनि छैन। सक्नुहुन्छ राम्रो बोल्नुहोस्, सक्नुहुन्न बोल्दै नबोल्नुहोस्। राम्रो बोल्न सक्नुहुन्न भने चुपचाप लाएर बसेकै राम्रो। धन्न त्यो बहिनीले मलाई, त्यो छोरीले के, कृपया तपाईँहरूलाई यदि गाह्रो भइरहेको छ, केही सोच्न सकिरहेको छैन भने चाहिँ 1166मा फोन गर्नुहोस् नेपालमा, अथवा अरू कुनै देशमा हुनुहुन्छ भने त्यहाँको लोकल नम्बरमा फोन गर्नुहोला है, अनि कुरा गर्नुहोस्। हरेक समस्याको समाधान हुन्छ। आज यति ठुलो लागेको समस्या पनि भोलि हेर्दाखेरि सानो लाग्छ, यो अँध्यारो लागिरहेको हुन्छ, केही नभएको जस्तो लाग्छ, तर त्यसबाट पनि निस्किन सकिन्छ। कृपया है, म त्यो छोरीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई रिच आउट गर्नु निर्णय गर्नुभयो, मैले कस्तो मेसेज हेरेको छु, रिप्लाई गरेको छु। अब मैले सबै भ्याउँदिनँ, सबै सक्दिनँ, तर अरू कोही पनि त्यस्तो आपतमा हुनुहुन्छ भने कृपया 1166मा फोन गर्नु। म एक्लैले भ्याउँदिनँ कि म सबैलाई सक्दिनँ पनि, कतिवटा हेर्छु कतिवटा हेर्दिनँ, तर कृपया र मेसेज गरेकोमा र अर्को एक दिन बाँच्ने निर्णय गरेकोमा धन्यवाद तपाईँहरू सबैजनालाई।